पहिला सुरुमा त तिमालमा हाम्रो हेरिन यक्षनागो छ नि जुन त्यो गुरु रिम्पोछे त्यो हो, त्यहाँको छोड्दिनाहरू पनि हो मैले।
अत्यन्तै खुसी हुनुहुन्छ उहाँ आमाहरू, यहाँ दान गर्न पाउँदाखेरि उहाँहरू धेरै नै खुसी हुनुहुन्छ।
सुन भन्दा पनि महत्त्वपूर्ण चाहिँ बोधिचित्त छिजु दुईसो ङाउसु झोन भन्नुभएको छ उहाँले चाहिँ। त्यसैले अनि गुरु रिम्पोछेको चाहिँ हामीले सबैभन्दा महत्त्वपूर्ण चाहिँ त्रिकालको बुद्ध नै त्यो।
दर्शकवृन्द नमस्कार अनि स्वागत छ यहाँहरू सम्पूर्णलाई। यतिखेर तपाईँहरू विश्वभरदेखि इन्टरनेटको माध्यमबाट नमोबुद्ध न्युजद्वारा सञ्चालित एचटिभी नमोबुद्ध र सारा खबर टिभी एक मुष्टमा हेरिरहनु भएको छ। यतिखेर हामी काभ्रे पलाञ्चोक जिल्लाको नमोबुद्ध नगरपालिका वडा नम्बर 9 यो सुन्दर बस्ती गहत्ते टोल नजिकै बनिरहेको यो जुन स्ट्याचु छ गुरु रिम्पोछेको, लगभग 75% चाहिँ निर्माण कार्य सम्पन्न भइसकेको अवस्था छ। यो सुन्दर मूर्ति छ। यहाँ बिहानैदेखि स्थानीय लामा गुरु लगायत स्थानीय यो गहते टोलवासीको बाक्लो उपस्थितिमा बिहानैदेखि पूजापाठ अर्थात् मोलम मन्त्र भइरहेको अवस्था छ। यो ब्याकग्राउन्डमा तपाईँहरूले देखिरहनु भएको छ। यतिखेर यो सुन्दर मूर्ति निर्माण पक्षमा धेरै पक्षहरू जोडिएको छ। यहाँ धेरैको कला, धेरैको क्षमता, धेरैको आर्थिक, धेरैको भौतिक साथ र सहयोगले यो मूर्ति निर्माण कार्य सम्पन्न हुन लागेको अवस्था छ। सोहीसँग सम्बन्धित रहेर हामीले विभिन्न व्यक्तित्वहरूसँग आज कुराकानी गर्ने जमर्को गरिरहेका छौँ। अहिले मेरो सामु जुन मूर्ति निर्माणको निमित्त आफ्नो कला प्रदर्शन गरिरहने जुन कलाकार हुनुहुन्छ, म आर्टिस्ट भनेर सम्बोधन गर्छु, चन्द्रबहादुर तामाङ उर्फ उहाँलाई चाहिँ छेवाङ लामा भनेर पनि चिन्ने गरिन्छ। हाम्रो भाषामा खाइबा पनि भन्ने गरिन्छ। मूर्तिकार छेवाङ लामालाई हामीले यो मूर्तिको बारेमा अनि उहाँसँग रहेको यो अद्भुत कला अनि अद्भुत क्षमताको बारेमा हामीले जानकारी लिने कोसिस गर्नेछौँ। अहिलेको लागि उहाँलाई कार्यक्रममा स्वागत गरौँ।
मेरो नाम चन्द्रबहादुर लामा।
हजुर।
अनि जन्मथल रोसी गाउँपालिका हल रोसी गाउँपालिका वार्ड नम्बर 3 भन्ज्याङ, साबिक गाविस शिखर अम्बडी गाविस वार्ड नम्बर 9 हो। यो क्षेत्रमा म सानै उमेरदेखि हो, लगभग 25 वर्ष भयो।
हजुर, 25 वर्ष खाइबा काम गर्नुभएको 25 वर्ष हो।
हजुर हजुर, 25 वर्ष भयो।
यस्तो खालको सुन्दर आकृति धार्मिक आस्थाको धरोहर केन्द्र बन्न सक्छ पछिको लागि यो।
हजुर,
कति जति बनाउनु भयो होला तपाईँले अनुमानमा?
लगभग यो ठुलो मूर्ति भनेको लगभग अब गन्दाखेरि त धेरै नै छ। हाम्रो यो काभ्रे जिल्लाभरि मात्रै तिमालमा पहिला सुरुमा त तिमालमा हाम्रो हेरिन यक्षनागो छ नि जुन त्यो गुरु रिम्पोछे त्यो हो, त्यहाँको छोड्दिनाहरू पनि हो मैले।
अह अँ अँ अह
अनि त्यसपछि अनि तिमालदेखि त धेरै ठाउँ बनाइसक्यो मैले। हाम्रो काभ्रेमा बनाउनु यो 7 नम्बर वटा भगुनी 7 नम्बर वटा पनि छ, यसपालि बनाएकोहरू चाहिँ त्यहाँ पनि छ। अनि यहाँ 8 नम्बर नमोबुद्ध नगर 8मा पनि हो, यहाँ बुद्ध पार्क बनाएको त्यहाँ त्यो पनि हो।
अह
धेरै जिल्ला ठाउँमा जिल्लामा मैले बनाइसकेको छ। लमजुङ अनि धादिङ, नुवाकोटदेखि अनि यता पश्चिम चितवन अनि यता मकवानपुर, यता विराटनगर अनि इन्डियासम्म मैले बनाएको छ। धेरै ठाउँ बनाएको छ। यो लाइनमा यस्तो थियो, म सानै उमेरदेखि चाहिँ म जुन पनि चित्र लेख्नमा चाहिँ मलाई अलिक चासो लिने, लेख्नेमा भनेपछि भनौँ न अब थङ्गा लेख्ने पनि म अलिक चासो लिने।
सुरुमा अह अह
सानै उमेरदेखि माटो खेल्ने, माटोबाट मूर्ति बनाउने सिक्ने, त्यो गर्दा गर्दा गर्दै त्यहाँदेखि अचानक हाम्रो यहीँबाट गुम्बाहरू पनि धेरै बनायो।
अह
त्यहीँबाट चाहिँ मैले सुरुवात गरेको मूर्ति बनाउने तरिका चाहिँ।
अह अह
अनि त्यहाँदेखि मैले यहाँबाट पनि मैले पहिला पहिला बनाएको मूर्ति गुम्बाहरू यहाँ छ हाम्रो शिखर अम्बडीमा बनाउन अहिले रोसी, अहिले यहाँ भन्ज्याङ, फलाङ्गे अनि यता लुर्बुङ त्यो त हुँदै अनि धेरै ठाउँमा बनाइसक्यो। यो एरियामा नै हाम्रो डाँडाबरीमा 4वटा गुम्बा छ डाँडाबरीमा बनाएको। अनि हाम्रो यो काभ्रेमा मात्रै हाम्रो गुम्बा मात्रै मैले यो बनेपा तेङ्चो त्यहाँतिर पनि बनाएको छ। पनि एउटा आफूलाई नै अचम्म लाग्छ।
अह
पहिला सुरुमा जुन कुरोलाई हामीले जुन योजना लिएको हुन्छ त्यो योजनालाई हामीले पुरा गर्नलाई चाहिँ एकदम एकदम लागि चाहिँ पर्नुपर्ने रहेछ। सुरुदेखि मैले साधारण बनाउँदाखेरि चाहिँ मैले अब यो कलालाई चाहिँ मैले पुरा गर्नैपर्छ भनेर मैले सोच लिएर मैले धेरै गुरुहरूसँग पनि मैले ज्ञान गुणहरू सिक्यो, ठिक सम्बन्धी सिक्यो, मैले टिप्टिनसँग सिक्यो, बुढानीहरूसँग त्यो उनीहरूको डिजाइनहरू सिक्यो।
अह पैसा तिरेर सिक्नुभयो?
पैसा तिर्नु परेन, तर पनि मैले गुरु थपना राखेर खर्च त गऱ्यो नि अलिअलि, त्यो गरेर मैले धेरै त्यो गरेको छ।
अह अह अह
अनि त्यो यो कला भनेको चिजले हामीले चाहिँ यतिकै हो भन्ने चाहिँ होइन कि यसलाई चाहिँ जति पनि हामीले निरन्तरता रूपमा चाहिँ हामीले लागि परेर चाहिँ यो चाहिँ यस्तो चाहिँ म बनाउँछु भन्ने चाहिँ सोच आफ्नो आफूभित्र हुनुपर्छ। फेरि मान्छेले सिकाएर पनि हुँदैन, एउटा सिकाउने भनेको एउटा तरिका मात्रै हो, तर आफूभित्र पनि हुनुपर्ने रहेछ कि। अनि मेरो भनौँ यो लाइनमा काम गर्ने मेरो कुनै दाजुभाइ पनि छैन, कुनै पनि छैन। तर मैले चाहिँ पहिलादेखि बच्चादेखि मैले यो निरन्तरता गर्ने, म चाहिँ यो लाइन चाहिँ म पुरा गर्छु भनेर मैले कठोर लिएर चाहिँ मैले गरेकै हो। यो चाहिँ कम्पिटिसनमा चाहिँ मैले त्यो लिएको छैन, तर पनि आफ्नो आफ्नो अब प्राइभेट गुम्बाहरू धेरै ठाउँ बनायो।
तपाईँको व्यक्तिगत
अब गुम्बाबाटै थाहा हुन्छ कि फलानाले यति बनाएको रहेछ। यो कम्पिटिसन मैले नगरे पनि छनौट गर्दाखेरि यो ठाउँमा बनाएको चिज उहाँले बनाएको यो राम्रो छ है भन्ने चाहिँ मलाई त्यो भएको छ।
निर्माण गर्नुभएको छ?
यस्तो थियो। इन्डियासम्म मैले 4 वर्ष काम गरेँ। इन्डियामा ठुलो गुम्बामा मूर्तिदेखि लिएर सबै। विदेशमा एक ठाउँमा अफर आएको थियो, तर त्यो बेलामा भिसाले त्यो गरेर युकेबाट आएको थियो। एउटा स्तूपा, एउटा भगवान् बुद्धको थियो। त्यसमा चाहिँ भिसा नमिलेरै त्यहाँ उनीहरूलाई पनि विडम्बना दुःख लाग्यो, किनकि म पुग्न सकेन, मैले भनेको अनुसारको काम गर्न सकेन उनीहरूलाई। अब त्यस्तो अफरहरू त थियो, अझै छ, अझै 2-4 जना म सिक्दैछ। अनि ट्रेनिङ पनि मैले लिएको छु, ट्रेनिङ अरूलाई पनि दिएको छु।
अब
यो चाहिँ जुन यो मूर्ति हाम्रो यो समितिको काम हो। समितिले पहिला पोहोर सालको बजेटले हाम्रो उयो स्टेपसम्म पुऱ्यायो, अनि यसपालि फागुनदेखि सुरु गरेको यो टार्गेट मङ्सिरसम्म मैले सबै सम्पन्न गर्ने त्यो राखेको छु।
कलरिङ पनि तपाईँ आफै गर्नुहुन्छ?
सबै हो, सबै जगदेखि यसको डिभाइडर डिजाइनदेखि सबै हाम्रै हो।
त्यो के भन्छ यो आँखा खोल्ने होइन, त्यो सबै तपाईँ आफै गर्नुहुन्छ?
सबै हाम्रै हो। हजुर हजुर।
सबैजनालाई नमस्कार। आज चाहिँ हाम्रो यो चाहिँ सुङ हाल्ने कार्यक्रम, गुरु हाम्रो यहाँ टुल्कु लामा हुनुहुन्छ, अन्य साथीहरू पनि हुनुहुन्छ, अन्य लामा गुरुज्यूहरूबाट चाहिँ सुङ हाल्ने कार्यक्रममा चाहिँ यो हाम्रो बुद्ध मूर्ति स्थापना कालदेखि नै सुरुदेखि नै दानवीरहरूले आफ्नो इच्छाले चाहिँ यो बुद्ध मूर्ति बनाउने यो निर्माण गरिरहेको अवस्थामा हामीले सके जतिको आफ्नो इच्छाले भ्याइसम्मको चाहिँ हामी चाहिँ यसरी चाहिँ सहयोग गर्छौँ भनेर चाहिँ हिजो सुरुको चरणदेखि नै सहयोग गर्दै आउनुभएको छ। र देश विदेशमा बस्ने युवा साथीभाइहरूदेखि लिएर चाहिँ तपाईँको यहाँनिर चाहिँ तपाईँको अन्य रोसी गाउँपालिका चाहिँ तपाईँको अन्य पालिका नमोबुद्ध नगरपालिकाका सबै थुप्रै साथीहरूले, थुप्रै सहयोगी साथीहरूले चाहिँ अहिलेसम्म सहयोग गर्दै आउनुभएको छ। लगभग हाम्रो तपाईँको मेरो आँगनमा यहाँ उपभोक्ता समितिका अध्यक्ष हुनुहुन्छ, कोषाध्यक्ष हुनुहुन्छ। लगभग हामीले तपाईँको चाहिँ 15 लाखभन्दा पैसा बढी चाहिँ हामीलाई प्राप्त भएको छ। र आजको यो विशेष एउटा कार्यक्रममा पनि यहाँ हुनुहुन्छ, आमाहरू हुनुहुन्छ, उहाँ दानवीरहरू हुनुहुन्छ। यही नमोबुद्ध नगरपालिका गहातेको 9 नम्बर वडा गहातेको चाहिँ आमाहरूले चाहिँ आज सुङ हाल्ने दिनमा हामी पनि यो एउटा धार्मिक एउटा कार्यमा चाहिँ तपाईँको एउटा हाम्रो चाहिँ अपनत्व होस् र हाम्रो भित्री आत्मैदेखि नै यो एउटा चाहिँ गुरु ह्रेम्पोछेको मूर्तिमा चाहिँ हामीले चाहिँ हाम्रो इच्छाले, हाम्रो पारिवारिक सल्लाहले हाम्रो एउटा चाहिँ धर्म आफ्नो आस्था भएको कारणले हामी यसमा चाहिँ हामी दान गर्न चाहन्छु भनेर चाहिँ यहाँ उपस्थित हुनुभएको छ। विशेष गरी उहाँहरूलाई धेरै धेरै धन्यवाद। उहाँहरूलाई मात्रै होइन, हिजो हाम्रो सुरुको चरणदेखि नै तपाईँको धेरै साथीहरूले तपाईँको चाहिँ सहयोग गर्दै आउनुभएको छ। ती साथीहरूको सबै साथीहरूको हाम्रो चाहिँ कोषाध्यक्षज्यूका तपाईँको सबै रेकर्ड छ। हामीले सम्पन्न गर्ने दिनमा सम्भवतः हामीले यो मङ्सिरमा नै यो उद्घाटन गर्ने हाम्रो सोच छ। उपभोक्ता समितिको साथीहरूसँग र हामी समन्वय भइरहेको छ। हाम्रो विशेष गरी खाइबा लामा हुनुहुन्छ, निर्माण कार्य उहाँले पनि तपाईँको चाहिँ ठिक छ, हामीले चाहिँ त्यो बेलासम्म हामी तपाईँलाई सम्पन्न गराएर चाहिँ हामी दिन्छु, जिम्मा गर्छु भनेको छ। त्यो भएको कारणले अत्यन्तै खुसी हुनुहुन्छ उहाँ आमाहरू। यहाँ दान गर्न पाउँदाखेरि उहाँहरू धेरै नै खुसी हुनुहुन्छ। आज धेरैजना चाहिँ तपाईँको छुट्नु भएको छ। विशेष गरी हामीले उहाँहरूलाई पनि यसरी नै उपस्थित गर्ने मानसाइ थियो, तर समय र चाहिँ उसको कारणले गर्दा उपस्थित गराउन सकेन। त्यसमा पनि हामी उहाँहरूलाई उपस्थित गराउनेछौँ। र यो तपाईँको उद्घाटनको समयमा जति पनि दान गर्नुहुने बुवा आमाहरूलाई हामीले सबैले खबर खोज गरेर यसरी नै तपाईँको चाहिँ दान गर्ने आमा बुवाहरूलाई हामी सम्मान गर्नेछौँ। यो समितिले हामीले त्यो भागहरूले आज चाहिँ उहाँ आमाहरूलाई चाहिँ यो दान गर्ने कार्यक्रम छ। त्यो भएको कारणले अब हामी चाहिँ यो दान हामीले लिइसकेपछि हामीले उपभोक्ता समितिको चाहिँ कोषाध्यक्ष श्रीदास लामाज्यूलाई हामी जिम्मा लाउँछौँ। पैसा कति उठ्यो के उठ्यो भन्ने कुरा हिसाब किताब उहाँकै हातमा छ। लगभग हामीले 15 लाखभन्दा माथि उठिसकेको छ। अझै पनि तपाईँको 8-10 जना साथीहरू दान गर्न आउने भन्ने कुरा गर्नुभएको थियो।
आज त हाम्रो खयबा लामाज्यूले यहाँको मान्छे होइन, त्यो अरू ठाउँको चाहिँ अरू जिल्लाको अरू तिब्बतको अथवा कहाँको होला मान्छेहरूबाट चाहिँ नि अस्मिता लामा भन्नेले 1100, डोल्मो लामा भन्नेले 1100, मिनु लामा भन्नेले 1100, देव मुक्तन डाँडापरी भन्ने लामाले 1100, बुमसाङ दोर्जे भन्नेले 1100 हाम्रो यो खाइबा लामाज्यूबाट यो रेम्बोर्सेबाट प्राप्त गरेको। त्यहाँबाट राजु नेसुर डीबाट 4000 वहीँ लामाबाटै आज प्राप्त भएको। र अनि यो अहिले भएको हाम्रो यहाँ रत्नबहादुर डी त्यहाँ भक्तबहादुर मुक्तनले 20,100, त्यहाँबाट सुमन लामा बाबुराम 55,555। त्यहाँबाट गङ्गामाया लामा 1000, त्यहाँबाट शैली मोक्तान बिरदोज तामाङ 61,500, त्यहाँबाट कृष्णबहादुर लामा 20,500, त्यहाँबाट धनबहादुर लामा 1000, समारसिंह मोक्तान 51,505। आज यतिजना यति जम्मा मैले। अब मेरो लागि यो राजनीतिक भनेको बेग्लै कुरा, हामी स्थानीय भनेको स्थानीय आफ्नो गाउँको मर्दमालाई जिउ चाहिने, राजनीतिक उहाँको विचार उहाँ अलग्गै छ, मेरो विचार मेरो अलग्गै छ। म अब यो धार्मिक कामको लागि यो अवसर पाउने भन्ने पनि ठुलो कुरा हो। एक नम्बर त्यो सोचेर मैले यो काम गरेको। दुई नम्बरमा प्रतिस्पर्धा गरेर चाहिँ नि हुने कुरो होइन, धर्मको लागि धर्म एक लाइनले हिँड्ने हो। फेरि हामी काका भतिजो, हामी एकै गाउँको, हामी मर्दाखेरि पनि चाहिने बाँच्दाखेरि पनि चाहिने भएको हुनाले पार्टी अलग्गै ठाउँमा राखेर हामीले यो आफ्नो समझदार भएर चाहिँ नि एक हात भएर चाहिँ हामी यो लागि परेको।
मैले चाहिँ यो जहाँसम्म लाग्छ यो सुन हाल्नुभन्दा यो लामा गुरुको भनेको अनुसारले चाहिँ यो सुन हाल्यो भने धेरै पुण्य हुन्छ कि होइन, हुन्छ भनेर हाल्न लागेको, हाल्यो भने राम्रो हुन्छ पछिको लागि। अब नाति पनातिसम्ममा धर्मको लागि चाहिँ अलिकति यो सुनभन्दा सुनको झोल मात्रै हाले पनि राम्रो हुन्छ अरे भनेर आवाज सुनेकोले चाहिँ मैले अलिकति धेरै त होइन, मैले सानो एउटा टुक्रा हाल्न लागेको, मैले यही हो। मेरो कान्छामान तामाङ, म यही गहतेकै हो।
मेरो सैली डोल्मा।
हाम्रो यो गाउँ चाहिँ धेरै बाँकी मान्यो एक नम्बरमा, किनभने गुरु रिम्पोछेको मूर्ति जहाँमा पनि स्तूप राख्नुहुन्छ त्यहाँमा त्यो राखेको चाहिँ के हो भने सबैभन्दा दशग्रहदेखि सबै हट्ने, पूर्व जन्मदेखि तपाईँको भविष्यकालसम्म चाहिँ हटाउने चाहिँ गुरु रिम्पोछेले हटाउने हुन्छ। त्यसपछि त्रिकालको बुद्ध गुरु रिम्पोछे हो, धुसुम साङ्गे भन्नुहुन्छ। त्यसपछि गुरु रिम्पोछेको मूर्ति चाहिँ जहाँमा पनि तपाईँले बनाउनु भएर यस्तो गर्नुभयो भने त्यो चाहिँ के हुन्छ भने त्यो गाउँको त्यो वरिपरिको चाहिँ दशग्रहहरू सबै नाश खाएर जान्छ। त्यसैले गुरु रिम्पोछे चाहिँ महत्त्वपूर्ण चाहिँ जहाँमा पनि अब त सबैभन्दा चाहिँ बुद्ध हो महत्त्वपूर्ण, तर गुरु रिम्पोछेको जहाँ स्तूप राख्यो त्यहाँमा चाहिँ अब त्यो भूत प्रेतहरू दशग्रहहरू सबै नाश हुनेको त्यो चाहिँ उहाँबाट हुनुहुन्छ। त्यसैले गुरु रिम्पोछेको विशेष त जहाँ पनि मूर्ति जहाँ पनि बनाएर राख्यो भने त्यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण हो। जसले अलिकति पनि एक रुपियाँ पनि दान दियो भने त्यो स्तूप बनाए जस्तै हो। त्यसै कारणले त्यो यो चाहिँ बनायो भने धेरै तपाईँले कल्पदेखि पूर्व जन्मदेखि पाप गरेको कल्प कल्पसम्म तपाईँले त्यो गरेको सबै चाहिँ दशग्रहहरू नाश हुन्छ। गुरु रिम्पोछेले एउटा भन्नुभएको छ कि दशौँमा तिथिमा मेरो नाम मात्रै सम्झ्यो भने म आवश्यक त्यो अगाडि आउनुहुन्छ भन्नुभएको छ गुरु रिम्पोछेले। छिजु दुईसो ङाउसु चुन भन्नुभएको छ उहाँले चाहिँ। त्यसैले अनि गुरु रिम्पोछेको चाहिँ हामीले सबै बुद्ध महत्त्वपूर्ण चाहिँ त्रिकालको बुद्ध नै थियो। अनि बुद्धले के भन्नुभएको छ, मभन्दा पनि अचम्मिक बुद्ध एउटा जन्मिन्छ भन्नु पहिले त इतिहासमा भन्नुभएको त्यो इतिहास। अब उहाँबाट 8 वर्षको छोरा कमलको फुल कत्रो होला त, यत्रो त होला नि, अटोमेटिक 8 वर्षको छोरा जन्मिएको भएको थियो। त्यसपछि अचम्मिको छ नि उहाँ त, अनि एटोमेटिक पनि हो, बाउआमा पनि हुनुहुन्न उहाँको रङज्यू हुने। त्यो हराउँदाखेरि पनि आवश्यक हराएको दक्षिण र पश्चिमको बिचमा छ। पश्चिम र दक्षिणको बिचमा चाहिँ के किन बस्नुभएको चाहिँ भूत प्रेतहरू चाहिँ दक्षिण र पश्चिमको बिचमा बस्छ। लास्टमा चाहिँ गुरु रिम्पोछेको चाहिँ गुरु छेङ्गे भन्छ, 8 वटा रूप लिनुभएको छ गुरु रिम्पोछेले। गुरु रिम्पोछे 8 वटा अहिले बनाउनु भएको चाहिँ गुरु रिम्पोछेको ठो नाङ्जी सिन्नुर भन्छ, उहाँलाई चाहिँ मेन नै उहाँ हो। अनि उहाँले अब 8 वटा रूप निकालेर अब तरिका तरिकाले गरेको हो, मेन नै उहाँ हो। लास्टमा चाहिँ दोर्जे डोलो भन्छ। दोर्जे डोलो चाहिँ एउटा उगान छ नि, फलामलाई काट्नेलाई फलाम नै चाहिन्छ। त्यस कारणले लास्टमा चाहिँ उहाँले चाहिँ 8 वटा रूपमा चाहिँ दोर्जे डोलो भने एउटा भूत जस्तै उहाँको जस्तै त्यो रूप नै निकालेर लास्टमा चाहिँ त्यो गर्नुभएको त्यसले। अनि अहिले चाहिँ गुरु चाहिँ कहाँ भन्दा पश्चिम र दक्षिणको बिचमा बस्नु भएको छ, त्यहाँ बस्नु भएको छ। किनभने त्यो गुरु रिम्पोछेले रोकेन भने हामी सर्वप्राणी सबै अहिले छैन, यहाँ कलियुग भइसक्यो। गुरु रिम्पोछेले अहिले त्यहाँ भन्छ नि रोकिरहेको छ, सुरक्षा गरिरहेको छ। त्यसपछि गुरु रिम्पोछेको यस्तो अब मूर्ति बनाएर यस्तो गर्नुभएको छ। त्यो चाहिँ अब यहाँको अब वडा अध्यक्ष होस्, अब यहाँको समितिहरू होस्, सबैले चाहिँ यो चाहिँ उहाँहरूको कर्ममा लिएर आएको। हाम्रो कर्ममा त पहिले हामीले पनि बनाउनु त सोच थिएन, तर त्यो हामीले सकेको छैन। त्यसै गरेले अब अहिलेसम्म आज त्यो भक्तिजनहरू यहाँ आइबक्सिनु भयो नि, त्योहरू सबै चाहिँ पूर्वजन्ममा भएकोहरू। त्यसपछि गुरु रिम्पोछेको मूर्तिहरू बनाएर तपाईँहरूले यस्तो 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 राख्यो भने धेरै महत्त्वपूर्ण हो। त्रिकालको बुद्ध नै म हो। त्रिकालसम्मै मैले दशग्रह नाश गर्नुहुन्छ। त्रिकालसम्मै तपाईँको पूर्व जन्मदेखि जति भएको त्योहरू पनि मैले नाश गर्छ। धन सम्पत्ति पनि माग्यो भने मैले गर्छ, छोरा माग्यो भने छोरा पनि त्यसको के छ तपाईँ समस्या, त्यो समस्या पनि मैले ठ्याक्कै गरिदिन्छ भन्ने गुरु रिम्पोछेको वचन छ।
लामा गुरुलाई मैले यति नै खेर रोक्न चाहेँ। तपाईँको यो सुन्दर गाउँ, सुन्दर बस्ती गहत्ते नजिकै बस्ती नजिकै यति राम्रो सुन्दर आकृतिको गुरु रिम्पोछेको चाहिँ स्ट्याचु निर्माण भइरहेको छ।
हजुर
यो निर्माण सम्पन्न भएको छैन।
हजुर हजुर।
तपाईँ बिहानदेखि पूजापाठमा जुटिरहनु भएको छ। आज खासमा कार्यक्रम चाहिँ के हो भनिदिनुहोस् न।
खास कार्यक्रम चाहिँ आज सुङ भन्नुहुन्छ। हाम्रो अब छे भाषामा चाहिँ सुङ भन्नुहुन्छ। हाम्रो चाहिँ यहाँ अब यहाँबाट चाहिँ तन्दा र मन्दा र उहाँको चाहिँ के भन्छ अहिले सोक्सिङ भन्नुहुन्छ। सोक्सिङ भनेको चाहिँ उहाँको मुटु, सोक्सिङ भन्नुहुन्छ।
ए, यसलाई चाहिँ सोक्सिङ भन्छ, यो ठडाएर राखेको।
ल
खास यो चाहिँ के हो, के को बनेको हुन्छ यो?
यो चाहिँ खासै अब महत्त्वपूर्ण सर्वप्रथममा चाहिँ एक नम्बरमा चाहिँ के हुन चन्दनको हुनुपर्छ, चन्दनको।
आहा,
सेकेन्ड नम्बरमा चाहिँ सुक्पको हुनुपर्छ,
धुबी।
त्यो। तिन नम्बरमा चाहिँ अब यो चाहिँ यसको के भन्छ आग्राको हुनुहुन्छ, आग्रा हुन्छ। हाम्रो चाहिँ यो चाहिँ अब पुस्तकमै ग्रन्थमै भन्नुभएको छ रप्टिङ थासु भन्छ। 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 3 स्टेप राख्नु भएको छ। लास्टमा चाहिँ तपाईँले चन्दन नपाए भने, सुक्पो पनि नपाए भने आग्रासम्म चाहिँ तपाईँको यो सोक्सिङ छ मुटु चाहिँ बनाउनेको तपाईँको यतिसम्म चाहिँ हुन्छ भनेर बुद्धले नै वचन राख्नु भएको।
भनेपछि यो आग्राको काठ चाहिँ तपाईँले गुरु रिम्पोछेको मुटुको रूपमा राख्दै हुन्छ सोक्सिङ भनेर।
मुटु सोक्सिङ भने।
यहाँ चाहिँ अन्य सामग्रीहरू पनि हामीले देख्यौँ, विभिन्न महत्त्वपूर्ण चाहिँ धार्मिक पुस्तकहरू बुद्धिज्मको, अनि त्यहाँदेखि छोयहरू, एकदमै महत्त्वपूर्ण छोयहरू, पुरानो पुस्तकहरू पनि देख्यौँ।
हजुर हजुर।
यसलाई चाहिँ तपाईँ के गर्नुहुन्छ?
योहरू चाहिँ अब उहाँको चाहिँ के भने हाम्रो बुद्धको 84,000 ग्रन्थ हो, ग्रन्थ पुस्तक वचन छ। त्यो वचनको लागि चाहिँ के भने पेसुङ भन्नुहुन्छ। पेसुङ भनेको त तल त्यो फुलको त्यो सम्ममा चाहिँ बुद्धको सबै वचनहरू सबै त्यो राख्नेको लागि हामीले यो लिएर आएको। त्यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण। यहाँमा चाहिँ कङ्ग्युर तेङ्ग्युर हुन्छ। कङ्ग्युर भनेको चाहिँ बुद्धको वचन हो। तेङ्ग्युर भनेको चाहिँ अब कङ्ग्युरले बुझ्ने सकेन, हामी साधारण मान्छेले हाम्रो क्यापेसिटी हुँदैन। क्यापेसिटी नभएकोले तेङ्ग्युर चाहिँ हामी जस्तो लामा यस्तो विद्वानहरूले आचार्यहरूले बताउनु भएको। तेङ्ग्युर भनेको चाहिँ कङ्ग्युरको त्यो उसको व्याख्या हो, मिनिङ हो क्या।
सामान्यतया तपाईँले टु the point भन्नुहोस् त, यहाँ कस्तो कस्तो खालको पुस्तकहरू छ यहाँ?
यहाँ पुस्तक छ कङ्ग्युर तेङ्ग्युरहरू पनि रहेछ। यहाँको त मोलम भन्ने मोलमहरू पनि उहाँकोलाई अनि प्रार्थना गर्नेहरू सोल्देवहरू पनि सबै रहेछ यहाँ। त्यसैले आज चाहिँ अनि यहाँमा अनि उनीहरूले पनि मूर्तिहरू के हो सानो सानोहरू स्तूपहरू त्योहरू चाहिँ सबैभन्दा चाहिँ हाम्रो चाहिँ महत्त्वपूर्ण चाहिँ यो सोक्सिङ हो।
सोक्सिङ, हजुर।
बिना हाम्रो शरीरमा अब आत्मा नै भएन भने, मृग नै भएन भने त्यो हुँदैन। त्यसपछि यहाँ चाहिँ के भन्दा कुसुङ थुक हेर्दै ठिल्ले भन्छ। 5 कुरा तपाईँले पुग्नुपर्छ। कु भनेको चाहिँ काया, सुङ भनेको चाहिँ वाका होइन वाका, थुक भनेको चाहिँ चित्त, अनि योन्देन ठिल्ले भन्छ। योन्देन भन्छ चाहिँ गुण, उसको ज्ञान, विस्डम के विस्डम। अनि ठिल्ले भनेको चाहिँ उसको लीला के लीला, उसको कार्यहरूले चाहिँ अनि योन्देन भन्छ, उसको लीलाहरू कार्यहरूले चाहिँ त्यो भन्छ। त्यसपछि महत्त्वपूर्ण चाहिँ 5 कुरा चाहिँ यहाँ पुग्नै पर्छ। यहाँ त्यो सुङहरू, सुङ भनेको चाहिँ मन्त्रहरू उहाँको। यहाँमा चाहिँ यस्तो छ, कुमा चाहिँ आफ्नै त्यो कुको सुङ हुन्छ, सुङको आफ्नै सुङ हुन्छ, थुकको आफ्नै हुन्छ। त्यसपछि चाहिँ थुकको तल चाहिँ अनि सुङजेन धेङ्गा भन्छ, मेन नै हुन्छ। त्यसपछि चाहिँ राङसुङ, राङसुङ भनेको गुरु रिम्पोछेको उहाँकै मन्त्र हुनुपर्छ। यो पनि मिल्नुपर्छ, मिलेन भने फेरि यो हुँदैन। यो हाम्रो जीवन हुनुपर्छ नि, टाउकोदेखि गाडी, गाडीदेखि यो यहाँदेखि तल त्यहाँ चाहिँ के भन्छ त्यहाँदेखि तल तल मिल्नुपर्छ।
भनेपछि तपाईँको मतलब यो सोक्सिङमा चाहिँ शरीरको बाहिरी अङ्गभन्दा नि भित्री अङ्गहरू चाहिँ मिलाएर राखेको हुन्छ।
भित्र अङ्ग हो यो चाहिँ भित्र अङ्ग
यसमा सँगै चाहिँ हामीले अब कतिपयले बोधिचित्त पनि भन्छ, कसैले बुद्ध चित्त तामाङ भाषाबाट फ्रेङ्गमा भन्ने गरिरहेको छ, बोरा बोरा देखाएको छौँ, त्यो राख्नुको चाहिँ महत्त्व थोरै बताइदिनुहोस् न।
बोधिचित्त बोधिचित्त चाहिँ के हो भने गुरु रिम्पोछेले अब हाम्रो काभ्रे भनौँ न, काभ्रे इतिहासमा गुरु रिम्पोछे काभ्रेमा उहाँ चाहिँ तेमाल भन्ने ठाउँमा चाहिँ उहाँ चाहिँ यत्तिकै रूप अर्को रूप लिएर जानुभएको अरे।
आहा आहा,
जानु हुँदाखेरि चाहिँ हिमालमा चाहिँ के थियो भने त्यो के भन्छ त्यो अब बोधिचित्त होइन, त्यो बेलामा चाहिँ फुल नै फुल मात्रै थियो अरे कि। त्यहाँमा चाहिँ के कमजोरी थियो अरे भन्दाखेरि अलिकति पानीहरूको त्यहाँको मान्छेले त एउटा समस्या देख्यो अरे कि उहाँले आवाज देख्यो, ओहो यो ठाउँ त त्यो बुद्धको त्यो अब बुद्धहरूको भुवन रहेछ यो त, अब यहाँ त के गर्नुपर्छ मेरो भन्दा आस्था आएको अरे कि उहाँलाई।
पिउने पानीको अभाव,
पहिले नै उहाँले त लीला त पहिले देखायो, तर त्यहाँ गएर अनि उहाँ चाहिँ बुढो यस्तो गरेर लाठी टेकेर आउनु भएको अरे। लाठी आउँदा त्यो लाठी नै ल आजदेखि चाहिँ यो लाठीले चाहिँ बोधिचित्त भने, बोधिचित्त भनेको चाहिँ बोधिसत्व के, चित्त भनेको त मन हो कि आत्मा हो, सबै चाहिँ सर्वप्राणीको चाहिँ उहाँहरूको चाहिँ बोधिचित्त होस् रे कि, सबै मन करुणै करुणा माया दयालु होस् भनेर चाहिँ त्यहाँ गरेको।
बोधिसत्व,
त्यहाँदेखि चाहिँ के हो भने बोधिचित्तको महत्त्व चाहिँ के हो भने हाम्रो चारवटा बुद्धले बाटो देखाएको छ कि, बाटो देखाएको छ। हिनयाना, महायाना, महायाना भित्र पनि दुईवटा देखाएको छ, सूत्रयाना र तन्त्रयाना। तन्त्रयाना भित्र चाहिँ दुईवटा दिएको छ, गुह्य तन्त्र र तन्त्र मात्र दिएको छ। टोटल चारवटा भयो हिनयाना समेत। त्यो देखाउँदाखेरि त के भयो भने यो माला बोधिचित्तले चाहिँ तपाईँले जुन माला पनि कार्यमा यहाँमा सिके वाँडा भन्छ कि, तपाईँले सिके वाँडा, अब शिवमा चाहिँ शान्तिमा, वाङमा चाहिँ तपाईँको पावरफुलको लागि होइन, अनि गेबामा चाहिँ तपाईँको सबै सम्पूर्ण पुरा पुग्नेलाई, ड्रागबो चाहिँ अलिकति के हो भने उहाँ चाहिँ अलि डेन्जरको लागि खतरा, त्यसको लागि त्यो तिनटै पुग्ने चाहिँ बोधिचित्तले पुग्नुहुन्छ सबै चाहिँ। अनि बोधिचित्तमा तपाईँले मालाको जप गऱ्यो भने तपाईँको त्यहाँमा चाहिँ भगवान् बास हुन्छ। अर्कोमा चाहिँ हुने अब नहुने त होइन मालाको, तर के भन्दा सेतो रातो अनि पहेँलो त्यो कालोमा पनि हुन्छ, बिरुतिर पनि, तर सबैभन्दा सुनभन्दा पनि महत्त्वपूर्ण चाहिँ बोधिचित्त हो।